होइन भने व्यक्तिगत रूपमा लखपति करोडपति बन्नको निम्ति पैसा उठाउनेहरू महाका अपराधीहरू हुन्। कुनै पनि सेलिब्रेटी वा कुनै पनि पीडितको नाममा, कुनै पनि असहायको नाममा, दुखीको नाममा पैसा उठाउने यहाँ ठुलो फेसन छ। चन्दाको धन्दा लुट मचाएको कुरा मैले थाहा पाएँ, मलाई दुःख लाग्यो। पललाई घेराबन्दी गर्ने, समाप्त पार्ने अनि पलको समाप्तिमा, पलको खरानीमा आफ्नो महल ठडाउन चाहने धन्दा सेठ गल्लावालहरू, देशी विदेशी शक्ति केन्द्रसँग सालनाल जोडिएका मान्छेहरूले काठमाडौँका तारे होटलमा कुखुराको साप्रा लुछेको, स्याम्पेनका बोतल फोडेको, उनीहरू जितौरीको भतेरमा रमाएको सूचना हामीलाई प्राप्त भएको छ। खबरदार! पल शाहजीको करियरको जहाजलाई प्वाल पारेर टाइटेनिक बनाउन चाहने, आइसबर्गमा ठोक्याउन चाहनेहरूको सपना सबै हुरीले उडाउनेछ। असली लामा र आमाबाट गल्ती हुँदैन। मिरुनाले उत्पात चुरीफुरी गरिन्। तपाईँलाई थाहा छ, उनलाई घमण्ड भयो, म जति ठुलो कलाकार कोही रहन्छ, म त लाउरेको छोरी। त्यस दिन लामाले गरेको केही होइन, मिरुनासँग बसेर एउटा सेल्फी खिच्न खोजेका रहेछन्। पहिला असफल भए, सेल्फी खिच्न खोज्दा हेलो भनेर यसरी कोट्याएको त आमामामामा रणचण्डी जस्तो बनेर देवी सरस्वती भन्दा पनि चर्को भएर लामालाई अब एक हिसाबले भन्नुपर्दा गालामा औँलाको डाम देखिने गरी थप्पड हान्छिन्। मिरुनाले लामा समक्ष र नेपाली जनता समक्ष माफी माग्नुपर्छ। दयाहाङ राई जस्तो सुल्झिएको कलाकारले यो विषयमा सोच्नुपर्छ। पल शाहजीलाई बाइज्जत रिहा गर्नुहुनेछ। उही पल शाह मुस्कुराउँदै हाँस्दै दर्शकको बिचमा आउनुहुनेछ।
दर्शकवृन्द, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। हामीसँग हुनुहुन्छ प्रखर वक्ता पुन्य गौतम सर र पछिल्लो समय चर्किएको विवाद पल शाह र मिरुना पनि छ र हिजो मात्रै रोशनी पल शाहकी बहिनीले एउटा स्ट्याटस पनि पोस्ट गरेकी छन्। विभिन्न मान्छेहरूले पलको नाममा पैसा उठाएर चाहिँ एकदमै नराम्रो काम गरेको भन्ने र हामीले त्यस्तो गरेका छैनौँ भन्ने कुराहरू पनि आइरहेका छन्। यसै विषयलाई लिएर पुन्य गौतम सरलाई स्वागत गर्दै यस विषयमा बोलिदिनु हुन आग्रह गर्दछु। स्वागत छ।
तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। मैले पनि त्यो स्ट्याटस पढेँ। सायद पहिलोचोटि उनको फ्यामिलीको मेम्बरले यति चासोका साथ स्ट्याटस लेख्नुभयो। पलजीको आफ्नै बहिनी रोशनीले यो चासो र सरोकार राख्नुभयो। हो, अघिल्लो हप्ता म काठमाडौँमा थिएँ, बिचमा म आउट अफ भ्याली गएँ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनै पर्छ भन्ने आन्दोलनमा हामी थियौँ। सर्वोच्चको जुन खालको एउटा फैसला थियो त्यो घातक छ, त्यसलाई खारेज गर्नुपर्छ भन्ने आवाज बुलन्द गर्न म तराई गएँ। अनि फर्केर आउँदा लड्दै र पढ्दै विभिन्न किसिमका दुःख झेल्दै म तनहुँ पनि पुगेँ। दुलेगौँडामा बाटो पुरै साफ बिग्रिएको थियो, तैपनि म गएँ। तर पनि मलाई किन भेट्न दिएन, प्रशासनले भेट्न रोक लगाए, यसको जवाफ म चाहन्छु। अनि अर्को कुरो चाहिँ मैले तपाईँलाई भन्नुपर्छ, यही बिचमा ठ्याक्कै पलजीको बहिनी रोशनीले मेरो दाजुको नाममा थुप्रो पैसाहरू उठाइएको छ, यस्तो नगरिदिनु होला, पैसाको चलखेल भएछ, यस्तो केही होइन, हामीलाई पैसाको जरुरी छैन भनेर भन्नुभएको छ। म प्रष्ट रूपमा के भन्छु भने कुनै पनि सेलिब्रेटी वा कुनै पनि पीडितको नाममा, कुनै पनि असहायको नाममा, दुखीको नाममा पैसा उठाउने यहाँ ठुलो फेसन छ। सेलिब्रेटीहरूको आडमा वा पीडामा परेको मान्छेको आडमा देश विदेशका सोझा मान्छेसँग इमोसनल ब्ल्याकमेलिङ गरेर उनीहरूसँग विभिन्न ढङ्गले बार्गेनिङ चलाएर ल पलजीलाई मुद्दा लड्नको लागि पैसा भएन, उहाँलाई अब अहिले समस्या पर्यो, वकिलहरूको फी भर्नु पर्यो अथवा पलजीलाई छुटाउन सेटिङ गर्नु पर्यो, करोडौँ रुपियाँ चाहिन्छ भनेर उही पहिला एकजना के राणाभाटको नाममा पैसा उठाए जस्तै अथवा एकजना बालिकाको नाममा करोडौँ उठाए जस्तै उठ्ती पुर्ती गर्ने यो धन्दा सेठहरूले चन्दाको धन्दा लुट मचाएको कुरा मैले थाहा पाएँ। मलाई दुःख लाग्यो, यस्तो भएछ। म भन्न चाहन्छु, जसले देश विदेशबाट त्यस्ता मान्छेहरूलाई सोझा सोझा दाताहरूले पठाउनु भएको छ, तपाईँहरूले सबै सोसियल मिडियामा हालिदिनुहोस्, भनिदिनुहोस्, बोल्नुहोस्, लेख्नुहोस्, फलाना तिलाना ढिस्कानाको नाउँमा हामीले पल शाहलाई बचाउनको निम्ति भनेर यति पैसा पठायौँ भनेर तपाईँहरूले भनिदिनु पर्यो। त्यो कुरा सार्वजनिक होस्।
र करोडौँ उठ्तीपुर्ती भएको छ भने उनीहरूले त्यो पैसा थपक्क सार्वजनिक गर्ने र पलजीको हितमा प्रयोग गर्ने र त्योबाट पनि बच्यो। भोलि पलजी निस्किँदाखेरि त्यसलाई सामाजिक काममा खर्च गर्न सक्नुहुन्छ, होइन भने व्यक्तिगत रूपमा लखपति करोडपति बन्नको निम्ति पैसा उठाउनेहरू महाका अपराधीहरू हुन्। म उनीहरूलाई निन्दा भर्सना मात्रै होइन, यदि उनीहरू छुपा रुस्तम बनेर अहिले पनि आफ्नो गोरख धन्दा कायम राखेका छन् भने कानुनी दायरामा तिनीहरूलाई ल्याउँ, तिनीहरूलाई कारवाही गरौँ, म यही भन्छु।
जस्तो पछिल्लो समय वकिल पनि फेर्ने भन्ने कुराहरू आए भनेर वकिल फेर्ने कुराहरूदेखि लिएर विभिन्न कुराहरू आएका छन् भनेर पनि मिडियामा टिका टिप्पणी आएको छ। दिनानुदिन इन्टरभ्यू गरेर वकिल फेर्ने जस्ता कुराहरू कतिपय व्यक्तिले गरिरहनु भएको छ सामाजिक सञ्जाल मार्फत भनेर पनि टिका टिप्पणी आएको छ। यो तपाईँलाई नै केन्द्रित गरेर भनिएको हो कि के होला सायद?
मैले सुरुदेखि नै के भनेको थिएँ भने जब तपाईँ तेल पेल्नुहुन्छ नि, याद गर्नुहोला, यदि कोलमा तेल आएन भने नयाँ पिना फेर्नुहोस्, तेलको धारो छुट्छ। भनाइको मतलब के हो भने गतिला वकिल भएनन्, पल शाह भन्न नजानेर पल थापा भन्ने टाइपका, हेर्दा पनि प्राइमेरी स्कुलका टिचर जस्ता लाग्ने वकिलहरूले पल शाहजीको पक्षमा दह्रो खरो बहस गर्न सक्लान् त? अहिले प्रश्न चिन्ह यहीँ उब्जिएको छ। त्यति मात्रै होइन, जुन ढङ्गको अडियो बाहिर आएको छ पलजीको, तिमी प्रेग्नेन्ट भएनौ अरू सम्बन्धलाई के भयो त भन्ने कुरोको आशय उनीहरूले एउटा प्रमाणको रूपमा पेश गरेका छन्, तर यथार्थमा त्यो कुनै फिल्मको लागि बोलिएको डायलगको रेकर्ड रहेछ भन्ने कुरा पनि बाहिर आएको छ। मैले माइतीघर मण्डलामा पनि यो आवाज बुलन्द गरेको थिएँ यही विषयमा। हो, यस्ता तथ्य र प्रमाणसहित पलजीलाई छुटाउनको निम्ति पहल गर्नु पर्यो नि त। अब वाहियात अतिरञ्जित ढङ्गले पलजीको विषयमा बहस पैरवी गर्न नसक्नेले गरी खालान् जस्तो मलाई लाग्दैन। जहाँसम्म मलाई लाग्छ पलजीको विषयमा नाबालिकाले गायिकाले पनि पलजीले मलाई टचै गर्नुभएको छैन भन्नुभएको छ भने एउटा स्क्रिप्ट जस्तो तयार पारेर पलजीलाई नक्कली बलात्कारी बनाएर हलिउडमा जोनी डिपलाई जुन दुर्व्यवहार भयो त्यसै गरी पललाई घेराबन्दी गर्ने, समाप्त पार्ने अनि पलको समाप्तिमा, पलको खरानीमा आफ्नो महल ठडाउन चाहने धन्दा सेठ गल्लावालहरू, देशी विदेशी शक्ति केन्द्रसँग सालनाल जोडिएका मान्छेहरूले काठमाडौँका तारे होटलमा कुखुराको साप्रा लुछेको, स्याम्पेनका बोतल फोडेको, उनीहरू जितौरीको भतेरमा रमाएको सूचना हामीलाई प्राप्त भएको छ। खबरदार कालो कोटधारीहरू, म तिमीहरूको नाममा गो टु हेल भन्न चाहन्छु। त्यस्ता एनजिओका धन्दा सेठहरू, कलाकारिताका आवरणमा छिरेका भाइरसहरू, तिनीहरू सबै वास्तवमा अपराध कर्म गरिरहेका छन्। पलजीले असाध्यै मन पराउने एउटा गायक केकेको अस्ति निधन भयो, म श्रद्धाञ्जली दिन चाहन्छु। त्यस्तै पल जस्तै क्यानाडामा तहल्का बचाउनु भएका बेबी बेबी भन्ने गाना गाउने जस्टिन बिबरलाई अहिले स्वास्थ्यमा गडबडी देखा परेको छ। उहाँको यो देब्रे पाटो पक्षघात यानि कि प्यारालाइसिस भएको रहेछ, हाँस्न नमिल्ने, आँखा झिम्काउन पनि नमिल्ने। उहाँको पनि छिटोभन्दा छिटो स्वास्थ्य लाभ होस्। जस्टिन बिबरलाई बाहिरी भाइरसले हमला गरेर हैरान बनाए, पल शाहलाई भित्री नदेखिने भाइरसहरूले एट्याक गरे। त्यस कारणले गर्दाखेरि पल शाहको शीघ्राति शीघ्र रिहाई हुनको निम्ति अब जिल्ला अदालतले पहल गर्नेछ र कुनै पनि तथ्य प्रमाण अब पलका विरोधीहरूसँग छैन, जसको कारण उनीहरूले लगातार जितौरीका भतेरहरू चलाउन सकुन्। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, पललाई सायद न्यायमूर्ति ठानिएका न्यायाधीश र न्यायको मन्दिर ठानिएको न्यायालयबाट, जिल्ला अदालतहरूबाट बाइज्जत रिहा गरिनेछ।
जस्तो यति विनम्रतापूर्वक न्यायलाई फलो गरिरहेका पल शाह होइन, पल शाहको परिवार पनि यस्तो उसमा यताउता जाने देखिने, मिडियामा रुवाबासी गर्ने पनि केही छैन, न्यायलाई फलो गर्नुभएको छ। यति गर्दा पनि तपाईँको पल शाहलाई किन रिहाई गराइएको छैन होला त? या नाबालिकाले पनि आफ्नो पक्षबाट उनले दिइरहेकी छन् होइन, सम्पूर्ण तर्फबाट चाहिँ पोजिटिभ नै भइरहेको छ, किन चाहिँ पल शाहलाई चाहिँ भित्रै हिरासतमा राखिएको छ अहिलेसम्म पनि, के जस्तो लाग्छ तपाईँलाई?
पल शाहजीको करियरको जहाजलाई प्वाल पारेर टाइटेनिक बनाउन चाहने, आइसबर्गमा ठोक्याउन चाहनेहरूको सपना सबै हुरीले उडाउनेछ। म आत्मविश्वासका साथ यो कुरा तपाईँलाई भन्न चाहन्छु। र अर्को कुरा ख्याल गर्नुहोला, पल शाहजी नेपाली म्युजिक इन्डस्ट्रिजको एउटा बेताज बादशाहको रूपमा, मोडलको रूपमा अगाडि आउनुभयो। त्यो कुरा कसैलाई सही भएन, पचेन, अनि कसरी फसाउने अनि माकुरी जालमा कसरी पलजीलाई पार्ने भन्ने विषयमा एकाथरी काला काला दिमाग र आत्मा भएका मान्छेहरूले खुब कोसिस गरे र त्यही षड्यन्त्र अन्तर्गत अहिले उहाँ शिकार हुनुभएको हो। अब यही सन्दर्भमा दुईटा केस हेर्नु न। पल जस्तो विनम्र, 6 फुट अग्लो, ह्यान्डसम, समाजको सेवा गर्ने, हामीसँगै मिलेर लकडाउनको बेलामा गरिबहरूलाई को चिसो चुलो बाल्न मद्दत गर्ने, सहयोग गर्ने, हामीसँगै मिलेर अक्सिजनको सिलिन्डर पुर्याउने हँसमुख पल शाह अहिले जेलमा। अब मिरुना भन्ने एकजना नायिकाको चोरीफोरी यही बेलामा उत्पात बढेको छ। छोटो बढेपछि भरी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ। कवि शिरोमणि लेखनाथ पौडेलको यो कवितांश तपाईँले याद गरेको हुनुपर्छ। यो ठ्याक्कै मिरुनासँग लागु भयो। पल हेर्दा चाहिँ उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र। उहाँ अत्यन्तै विनम्र, विनयशील हुनुहुन्छ र नम्र हुनुहुन्छ, भलाद्मी हुनुहुन्छ। अब मिरुनाको सवालमा केही चर्चा गरौँ कि?
मिरुनाको बारे जस्तो थप्पड हानेको केस पनि पछिल्लो समय एकदमै चर्चामा चलेको थियो लामालाई, र यो कुरालाई लिएर विभिन्न मान्छेहरूले विभिन्न खालका टिका टिप्पणीहरू काटिरहेका छन्। कतिपयले चाहिँ मिरुनाले ठिक गरिन् पनि भनेका छन् भने कतिपयले यो गर्नु, थप्पड हान्नु एकदम गलत हो होइन भन्ने कुराहरू पनि आइरहेका छन्। यस विषयलाई लिएर के भन्न चाहनुहुन्छ?
बुद्धको, गौतम बुद्धको बुद्धम शरणम गच्छामि भन्दै शान्तिप्रिय भएर जीवनको मार्गमा हिंसात्मक तरिकाले अगाडि बढेका हरेक गौतम बुद्धका शिष्यहरू, नेल्सन मण्डेलाको उही मान्यता, अङ्ग्रेजीमा एउटा भनाइ छ फर्गिभ बट not forget भन्ने मान्यतामा अगाडि बढेका असली लामा र आमाले गल्ती गर्नुहुन्न, यो कुरा ख्याल गर्नुहोला। म फेरि पनि रिपिटेडली दोहोऱ्याउन चाहन्छु, असली लामा र आमाबाट गल्ती हुँदैन। लामा भनेका जिन्दगीको पथमा हिँडिरहँदा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त भएका मुक्तात्मा हुन् भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। र मिरुनाले उत्पात चोरीफोरी गरिन्, तपाईँलाई थाहा छ, उनलाई घमण्ड भयो, म जति ठुलो कलाकार कोही रहन्छ, म त लाउरेको छोरी, म सबैभन्दा राम्रो पढेको शिक्षित होला, उनी राम्रो फ्यामिलीबाट आइन्। अब नम्रता श्रेष्ठको त करियर धाराशायी बनाइहाले एउटा पोर्नोग्राफिकल केस लगाएर। त्यसपछि जल्लो बल्लो नायिकाको रूपमा उदाएकी मिरुना घमण्डको कारण किन चाउरिस मरिस आफ्नै रागले भने जस्तो अहिले खुम्चिएकी छिन्। बिचरा लामा जो उनको फ्यान रहेछ, अनि त्यो कबड्डी 4 फिल्मलाई कबाडी 4मा रूपान्तरित गर्ने नकारात्मक योगदान कतै मिरुनाको त हुँदैन भनेर मलाई डर लागिरहेको छ। र लामा त्यो फिल्म हेर्न आउँदाखेरि लामाले, फुर्बा लामाले सेल्फी खिच्न खोजे। मुगु जिल्लामा जन्मिएको एउटा सोझो मान्छे हुन्, गेरु वस्त्र जस्तो पहेँलो वस्त्र लगाउँछन्, गुम्बामा बस्छन्, आफ्नो एउटा आफ्नो मनले खाएको कलाकार छ। पहिला पहिला अटोग्राफ लिन्थे। एन्जेलिना जोलीलाई पनि त भिडमा फ्यान गएर चुम्बन गर्न सक्छ अथवा फोटो लिन सक्छ। मैले बारम्बार भनेको छु, म उपत्यका बाहिर एकचोटि जाँदाखेरि 3जना स्वर्गका अप्सराभन्दा राम्री युवतीहरू आएर मलाई च्याप्प समाएर झन्डै किस खाएनन्, किनभने म पनि सेलिब्रेटी जस्तो रहेछु। अब मैले के गरौँ, what can I do? मैले आफ्नो सेफ्टीको लागि के पुलिस बोलाउँ, मैले ज्यादती गरौँ? त्यो हुनै सक्दैन। मैले भने भाइटिका लगाउने टाइपको पवित्र सम्बन्ध छ हामी बिचमा, ल अब फोटो चाहिँ खिचौँ, बाँकी कुरा नगरौँ भने त्यसरी सम्झाउनु पऱ्यो नि त। अब मेरो नाले त मलाई टच गर्न खोजेको, यहाँ गरेको उहाँ गरेको भनेर नाना नौरङका कुरा गरेकी छिन्। मानौ उनी पवित्र गङ्गा नुहाएर आएकी यो युगकी सती सावित्री हुन् वा कुनै मुल्ला मोहम्मद ओमारकी पुत्री जस्ती, कसैले उनलाई हेरेको पनि छैन। एउटा अनाडी भन्ने फिल्ममा नन्दिनी भन्ने एउटा क्यारेक्टर छ, जसलाई हेऱ्यो कि त्यसको आँखा फुटाइन्छ। त्यो टाइपले कि घरैमा बसेर टिकटक बनाएर आफैमा राम्री भनेर छमछमी मारुनी नाच्नु पर्यो, होइन भने त बाहिर आइसकेपछि फ्यान हुन्छ, फलोवर हुन्छ, दुध दिने गाईले कहिलेकाहीँ लात्ती पनि हान्न सक्छ भन्ने कुरो आत्मसात गर्नु पर्यो। अब अलिकति इनर स्टोरीमा जानुहोस्। त्यस दिन लामाले गरेको केही होइन, मिरुनासँग बसेर एउटा सेल्फी खिच्न खोजेका रहेछन्। पहिला असफल भए, सेल्फी खिच्न खोज्दा हेलो भनेर यसरी कोट्याएको त आमामामामा रणचण्डी जस्तो बनेर देवी सरस्वती भन्दा पनि चर्को भएर लामालाई अब एक हिसाबले भन्नुपर्दा गालामा औँलाको डाम देखिने गरी थप्पड हान्छिन् अनि उठबस गर्न लगाउँछिन्। त्यतिले पनि उनको रिस शमन हुँदैन। महाकाली भनेर तुरुन्तै 100 नम्बरमा पुलिसलाई फोन गराएर थुनाउँछिन् मात्रै होइन, मुद्दै लगाउँछिन्। यदि दर्शकले रियाक्ट नगरेको भए, दर्शक उत्तेजित भएर हलहरूमा हुटिङ गरेर मेरिना मुर्दाबाद नभनेको भए आज स्थिति के हुन्थ्यो भन्न सकिँदैन। र अहिले पनि सिक्किममा यो कबड्डी 4 भन्ने फिल्म चलिरहेको छैन, तपाईँलाई थाहा छ। अब एउटै कुरो लामाहरूको अहिले गुनासो के देखियो भने, हुन त उनीहरूलाई उजुर बाजुर गर्ने अधिकार संविधानले दिएको छ। कतिपय धन्दा सेठहरूले पुण्य गौतमले लामालाई उचाल्यो कि क्या हो भनेर अजासु बनेर अति जान्ने सुन्ने बनेर लक काटेको पनि देखियो। म त भन्छु मिल्नुपर्छ, मिलेर जानुपर्छ, अनि त्यसपछि मेरो नामले माफ माग्नुपर्छ भन्छु म। किन माफ माग्नुपर्छ भने नेपाली भाषामा राम्रो पहुँच नहुने बिचरा लामालाई हिरासतभित्र तैँले अहिले माफी नमागे फेरि सुख पाउँदैनस्, तँलाई लगेर जेल थुनिदिने हो भन्ने बित्तिकै बिचरा उनी गले, सरेन्डर गरे एक हिसाबले। र तपाईँलाई म भन्न चाहन्छु त्यो जाली जेली किर्ते रकमी काइते कागजमा लामालाई सोह्रै आना गलत देखाइएको छ। हो, यसो हुनुपर्थ्यो कि मानौ विन विन सिचुएसन, सर्प पनि भागोस्, लट्ठी पनि नभाँचियोस्, बाँस पनि रहोस्, बाँसुरी पनि बजोस् भन्ने स्थिति बनाउने हो भने मेरो नामले यसो गर्न सक्थिन्। अन्जान बस कसैले मलाई टच गर्न खोज्यो, वास्तवमा उहाँको नियत गलत होइन, हामी मिल्न चाहन्छौँ भनेर भनेको भए वाह क्या बात भन्थ्यौँ। मेरो ना राम्रो घरानाकी होलिन्, ट्यालेन्टेड होलिन्, तर उनको घमण्ड थामी नसक्नु हो, अहङ्कारले मदले मातिएकी छिन्। र अब म प्रष्ट रूपमा भन्न चाहन्छु, मिरुनाले लामा समक्ष र नेपाली जनता समक्ष माफी माग्नुपर्छ। दयाहाङ राई जस्तो सुल्झिएको कलाकारले यो विषयमा सोच्नुपर्छ, सौगात मल्लहरूले सोच्नुपर्छ, अनि मात्रै राम्रो हुनेछ। ग्रस कलेक्सन 10-20 करोड भयो आदि इत्यादि आधारमा मिडियाबाजी गरेर मात्रै हुँदैन र मिरुना सप्रिनुपर्छ, सुध्रिनुपर्छ, अगाडि बढ्नुपर्छ। लामा समक्ष उनले सरी भन्नै पर्छ।
जस्तो अब जाँदा जाँदै अन्त्यमा पल शाह कहिले निक्ललान् भन्ने कुरा पनि धेरै दर्शकहरूको चासोको विषय रहेको छ। र अस्ति भर्खर पलको परिवारबाट पनि आयो, यस्ता कुराले गर्दा चाहिँ नगरिदिनु होला होइन, जसले गर्दा पल दादालाई गाह्रो हुन्छ भन्ने कुरा पनि आइरहेको छ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब म तपाईँलाई प्रष्ट रूपमा भन्न चाहन्छु, जाँदा जाँदै भन्दा पनि इन्टरभ्यूमा बिट मार्दा मार्दै भनौँ, जाँदै त म कहीँ जाँदै जान्न, अहिले एकैछिन यतै बस्छु। सबभन्दा महत्त्वपूर्ण कुरो भनेको पलजी जब निर्दोष हुनुहुन्छ भने अब यो प्रत्येक बिहिबार चढ्ने पेशी हो। सायद आज के बार हो? आज सोमबार रहेछ, सरी, हामी एक दिन अगाडि नै टाइम मेसिनमा पुगेर आइसक्यौँ। र मलाई लाग्छ अबको 2-3 दिनपछि पेशी चढिसकेपछि न्यायको मन्दिर मानिएको न्यायालयमा न्यायमूर्ति रूपी न्यायाधीश महोदयले फैसला गरेर अब आदेश हुँदैन, अब पुनरावेदनबाट फाइल फर्किसकेको छ। जिल्ला अदालत नवलपरासी र तनहुँ दुवैले फैसला सुनाएर सम्मानित अदालतले आफूलाई अझ ग्लोरिफाइड गौरवान्वित गरेर पल शाहजीलाई बाइज्जत रिहा गर्नुहुनेछ। उही पल शाह मुस्कुराउँदै हाँस्दै दर्शकको बिचमा आउनुहुनेछ। म यही आशा भरोसा विश्वास गर्न चाहन्छु।
समय र संवादको लागि धेरै धेरै
धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। Thank you so much. सुन्नेलाई सुनको बाला, भन्नेलाई फुलको बाला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि छाइजाला। नमस्ते, अभिवादन।